माथि हेर्नु न, माथि चिन्नुहुन्छ होला नि हाम्रो कलाकार ज्योति मगर। उहाँले जब गीत गाउन स्टेज चढिसकेपछि दर्शकहरूले चाहिँ फोटो पनि कहाँनिर खिच्न भ्याउँछन्। ज्योति मगरको चाहिँ हजुरलाई थाहै छ, गीत गाउने तरिका, नाच्ने तरिका ज्योति मगरको हजुरलाई सबैलाई थाहा भएकै कुरो हो। प्रोग्राममा गयो भने तताउने ज्योति मगरले त्यो छुट्टै विषय छ। तर मान्छेहरूले चाहिँ ज्योति मगरको गीत सुन्नभन्दा पनि ज्योति मगर डान्स गर्दाखेरि त्यो छोटो लुगा लगाएर स्पिकरमाथि त्यो खुट्टा राख्दाखेरि फोटो खिच्नेको भिड लाग्दो रहेछ साथीहरू। हेर्नुहोस् है, किन ज्योति मगर जाँदाखेरि किन केटाहरू झुमिन जान्छन्, सुटोहरू किन झुमिन जान्छन् भनेको त तलबाट फोटो खिच्न हिँड्दो रहेछन् क्या। तलबाट जब उहाँले गीत गाएर उफ्रिएपछि, छोटो लुगा लगाएर उफ्रिएपछि फोटो खिच्ने मान्छेको चाहिँ भिड हुने रहेछ। म अस्ति एउटा भिडियो देखेँ, साथीहरूले जब ज्योति मगरले गीत गाउन सुरु गरेपछि पुरै क्यामेरा रेडी गरेर राख्ने के, पुरै क्यामेरा रेडी गरेर राख्नु। हेर्नुहोस्, अनि किन क्यामेरा यो सबै ज्योति मगरले गीत गाउँदा किन क्यामेरा चाहिँ रेडी गरेर राखेको रहेछन् भनेर यसो अध्ययन गरेर हेरेर बसेँ कि खुट्टो उचाल्ने साथ क्लिक गरिदिँदो रहेछन्। त्यस्तो छ हेर्नुहोस्, ज्योति मगरलाई आफैमा होइन गीत पनि गाउँछिन्, मोडलिङ पनि सबै प्रोग्राममा भ्याउँछिन्। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको सामाजिक सञ्जालको अवस्थामा ज्योति मगरले भनेको सापटी लिँदै, के गरे, ज्योति मगर पहिला पहिला गीत गाउँदाखेरि खेल्दा भिडियोमा आउँदाखेरि कसैले हेर्दैनथे मलाई। तर जुन मैले छोटो लुगा लाएर, म पहिला लाउँदिनँ थिएँ, जब छोटो लुगा लाएर म प्रोग्राममा हिँड्न थालेँ, म गीत बनाउन थालेँ, जब छोटो लुगा लाएर प्रोग्रामभरि नाच्न थालेँ, दर्शकले मन पराउन थाले, त्यसपछि म यस्तो भएको हो। त्यो मेरो गल्ती होइन, दर्शकले जस्तो चाहेछन् त्यस्तै दिएको हो मैले भनेको, त्यो भने राम्रो हो। दर्शकले अहिलेको स्थितिमा नि हजुर बोल्दै बोल्नुहुन्न भने, हजुर केही गर्नुहुन्न भने, एउटा आलु प्याज बेच्ने मान्छे, एउटा तरकारी बेच्ने मान्छेले पनि आफू कराएन भने, आफूले केही एक्स्ट्रा गरेन भने त्यो चिजहरू बिक्दैन। जब लाटो चोरले बस्यो भने त्यो बिक्दैन। जब त्यो आलु प्याज जे बेच्नुहुन्छ तपाईँले मुखले आवाज निकाल्दै कराउनुहुन्छ, यसमा भिटामिन छ, यसरी छ, यो छ, ऊ छ भनेर अगर बेच्नुहोस्, सागपात बेच्नुहोस्, त्यो हजुरको आरामसँग बिक्छ कि मजाले बिक्छ। सो त्यही भएर कलाकारी क्षेत्रका मान्छेहरू पनि केही न केही एक्स्ट्रा, अलिक भर्खर पाराको केही न केही एक्स्ट्रा नदिकन कोही पनि चलेको स्थिति छैन अहिले। हजुरले देख्नै भएको छ सामाजिक सञ्जालमा होइन, कोही त्यस्तो स्थितिमा गएर बस्छ भने त्यो चल्दैन पनि हेर्नुहोस्। सो त्यही भएर कलाकारहरूले अलिकति छोटो लुगा लाएर, अलिकति रफ बोलिदिएर हुन्छ कि, अलिकति के गरेर हुन्छ कि, एउटा गीत निकाल्दा बित्तिकै अलिक मिडियामा आएर अलिकति कसैलाई होच्याएर बोल्ने हो कि, त्यही न केही न केही एक्स्ट्रा चाहियो भने, एक्स्ट्रा गऱ्यो भने त्यो चिज अगाडि जान्छ। र उनीहरूले हाम्रो नेपालीको बानी फेरि पहिला मजाले हेर्ने, पहिला हेरेर मजाले मजा लिने, त्यसपछि पछि हामी गाली गर्छौँ होइन। सो त्यही भएर ज्योति मगरले भनेकोमा चाहिँ म सहमति छु। किन छु भन्दाखेरि उहाँहरूले चाहिँ त्यो चिजहरूलाई चाहिँ गर्नु भएको छ कि, फलो गर्नु भएको छ। किनभने दर्शकले त यसरी चाहेरहेछन्, दर्शकलाई त हामीले खुसी दिने हो, दर्शकलाई त हामीले रमाइलो इन्टरटेनमेन्ट दिने हो भनेर त्यो बुझेर त्यो गरेको। हेर्नुहोस्, मैले उहाँहरूले नराम्रो भन्दिनँ, ज्योति मगरले भनिसक्नु भएको छ, पहिला म यस्तो थिएन, दर्शकले जब रुचाए मलाई यो स्थितिमा रुचाए, यो अवस्थामा रुचाए, म त्यस्तै भएर आएँ, त्यो राम्रो हो। सो त्यही भएर अरूले गाली गर्नुभन्दा पनि आफैतिर सुध्रिने हो कि भन्ने मेरो धारणा हो। किनभने गाली गर्नुभन्दा पहिला हेरेर मजा लिइसकेपछि गाली किन गर्नु त? कि हेर्दै नहेर्नु, हेर्दै नहेरेपछि त कलाकारले यस्तो भिडियो हेर्दै हेर्दैनन् भनेर झन् चुप लाएर त्यो अर्को प्याटतिर चेन्ज गर्नु, अर्को प्याटर्नतिर चेन्ज गर्छन्। जो तपाईँ हामीले जब त्यस्तो मन पराउँछन् भने दर्शकले कसरी मन पराउँदो रहेछ त भनेर त्यो हिसाबले उनीहरू त्यो हिसाबले प्रस्तुत हुने हो। हेर्नुहोस् है। सो त्यही भएर केही न केही एक्स्ट्रा दिन जरुरी छ, तर एक्स्ट्रा दिन भन्दैमा अलिकति धेरै भर्खर पाराले समाजलाई नपच्ने खालको त दिनु भएन। सो त्यही भएर फेरि पनि अलिकति एक्स्ट्रा के गर्छु भनेर जान चाहिँ जरुरी छ मान्छेमा अहिलेको स्थितिमा चाहिँ, हेर्नुहोस् होइन। सो त्यही भएर सबैले।
साथ दिनु होला, सपोर्ट गर्नु होला हामीलाई पनि, होइन? भिडियो देख्नुहुन्छ भने ओहो यो मान्छे त यता पनि रहेछ टिकटकमा देखेको भनेर सब्सक्राइब पनि गरिदिनु होला। फेरि यस्ता यस्ता भिडियो त कति लिएर आउनेछु साथीहरू, जो होइन हौसला दिनु पऱ्यो, नराम्रो भनेको ठाउँमा नराम्रो छ भन्नु पऱ्यो, राम्रो छ भनेको राम्रो भन्नु पऱ्यो। सो त्यही भएर साथीहरूमा आएको म चाहिँ